आकाश श्रेष्ठ र नायिका पूजा शर्माका फ्यानहरूको नै मुटु ढुकढुक बनाइदिने आकाश र पूजाको यस्तो एउटा तस्बिर, पूजा शर्माको तस्बिरले तपाईँको होस उडाइदिन सक्छ र उनले आकाशको लागि लेखिन् यस्ता मिठा शब्द। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी, साथमा सिनेमा हिट होस् भन्दै किन पुगिन् मनकामना। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी नायिका स्वस्तिमा खड्काको। आउनुहोस्, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शक, सबभन्दा पहिला कुराकानी गरौँ नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको बारेमा। छोटो मिठो कुराकानी हामी यहाँ गर्दैछौँ। नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ चलचित्र सम्झना बिर्सनाको छायाङ्कनको लागि यति बेला इन्डियामा छन् र उनीहरू इन्डियामा रहेको करिब एक महिना हुन लागिसकेको छ। उनै पूजा शर्मा र आकाश श्रेष्ठका विभिन्न खालका तस्बिरहरू पनि सार्वजनिक भइरहेका छन्। यो बीचमा एउटा तस्बिर सार्वजनिक भएको छ जहाँ पूजा शर्मा आफैले पोस्ट गरेकी छन् र उनले लेखेकी छन्, love the way you are Akash Shrestha official, thanks for beautiful picture भनेर लेखेकी छन् र आकाश श्रेष्ठले पूजा शर्माको निकै नै आकर्षक तस्बिरहरू निकालिदिएको भन्दै पूजाले सामाजिक सञ्जालमा यो पूजा फोटो सेयर गरेकी छन् जहाँ पूजा शर्मा निकै नै आकर्षक देखेकी छन्, निकै नै राम्रो देखेकी छन् र पूजाको यो गेटअपले उनका फ्यानहरूको दिल धड्काइदिन सक्छ, किनकि पूजा शर्माको यस्तो अवतार निकै कम मात्र देखिन्छ। अब पूजा शर्माको यो जुन गेटअप रहेको छ यो चलचित्र सम्झना बिर्सनाको हो या सम्हालिन्छ कहिले मनको हो, यो त हामी ठ्याक्क भन्न सक्दैनौँ, तर हामीले अड्कल लगाउँदाखेरि यो सम्हालिन्छ कहिले मनको हुनुपर्छ। तर जहाँ पूजा शर्मा र आकाश श्रेष्ठ यति धेरै ह्यान्डसम देखिएका छन्, यति सुहाएको छ उनीहरूको जोडी कि के भन्ने, र पूजा र आकाशका फ्यानहरू पूजा र आकाशलाई एक भएको हेर्न चाहन्छन् र पूजा र आकाशको यो तस्बिरले पक्कै पनि उनीहरूलाई खुसी बनाउन सक्छ। र यति बेला पूजा शर्मा र आकाश श्रेष्ठको यो जुन खालको गेटअप रहेको छ, यो जुन खालको तस्बिर रहेको छ, यो तस्बिर भने निकै आकर्षक रहेको छ र पूजा र आकाशले जुन खालको पर्दा सेयरिङ गरिरहेका छन् साँच्चै गजब रहेको छ। Love the way you are Akash Shrestha official भनेर पूजा शर्माले आकाश श्रेष्ठको प्रशंसा गर्दै यो सेयर गरेकी छन्। दर्शकवृन्द, तपाईँलाई पनि आकाश र पूजाको यो तस्बिर निकै नै मन परेको हुनुपर्छ। हामीले हिट नेपालमा यहाँ प्रस्तुत गरेका छौँ तपाईँको लागि पूजा र आकाशको यो तस्बिर। अब दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मी कर्मीहरूको लागि सिनेमा राम्रो चलोस् भन्नको लागि विशेष गरी मनकामना माई मन्दिर सर्वाधिक धेरै प्रख्यात रहेको छ। नेपाली फिल्मका धेरै कलाकार मनकामना माईको मन्दिरसम्म पुग्ने गर्छन् आफ्नो सिनेमा हिट होस् भन्ने चाहनाको लागि। तपाईँलाई थाहा नै छ, चलचित्र म यस्तो गीत गाउँछु 2 को शुभ सायद समारोह मनकामनामै गरिएको थियो। हेलिकप्टरमा पूजा र पहल शाह विशेष गरी मनकामना पुगेका थिए भाकल गर्नको लागि। चलचित्र म यस्तो गीत गाउँछु 2 को सफलताको कामना गर्नको लागि उनीहरू मनकामना पुगेका थिए। दर्शकवृन्द, तपाईँलाई त्यो कुरो याद पक्कै पनि छ होला। तपाईँलाई हामीले हिट नेपालमा त्यसको एक्सक्लुसिभ भिडियो पनि प्रस्तुत गरेका थियौँ। अब नायिका स्वस्तिमा खड्का पनि पुगेकी छन् मनकामना मन्दिर। मनकामना मन्दिरमा नायिका स्वस्तिमा खड्काले चैत्र 28 गतेबाट रिलिज हुन लागेको आफू अभिनीत चलचित्र चपली हाइट 3 को सफलताको लागि कामना गरेकी छन् र चपली हाइट 3 का निर्माता अर्जुन कुमार र कलाकार आमिर गौतम पनि उनीसँगै रहेका थिए। विशेष गरी मनकामना मन्दिरमा तपाईँलाई जानकारी गराउँ, स्वस्तिमा खड्काले अभिनय गरेका दुईवटा सिनेमा यो वर्ष बक्स अफिसमा निकै नै नराम्रोसँग पछारिएका थिए, घामर्सेले र हजार जुनीसम्म। र स्वस्तिमा खड्का यो वर्ष असफलताको ह्याट्रिक पक्कै पनि गर्न चाहन्नन्, किनकि असफलताको ह्याट्रिकले उनलाई अर्को वर्ष निकै नै ठुलो दबाब दिनेछ, निकै नै ठुलो झड्का दिनेछ। किनकि गत वर्ष बुलबुल सिनेमाबाट निकै नै राम्रो चर्चा पाएकी र राष्ट्रिय अवार्ड समेत जितेकी नायिका स्वस्तिमा खड्का यो वर्ष असफल भएर आफ्नो यो वर्षको अन्त्य गर्न चाहन्नन्। त्यस कारणले गर्दा पनि उनको लागि चपली हाइट 3 चल्न आवश्यक छ र चपली हाइट 3 चलेको खण्डमा पक्कै पनि स्वस्तिमा खड्काको करियरलाई निकै नै फाइदा मिल्नेछ, किनकि यो वर्ष उनको दुईवटा सिनेमा असफल भइसकेको छ र यो वर्षको अन्तिममा चपली हाइट 3 चलेको खण्डमा स्वस्तिमा खड्कालाई विशेष गरी असफल नायिकाको जुन ट्याग लागिरहेको छ यो वर्ष, त्यो ट्याग हट्न सक्नेछ र स्वस्तिमा खड्काले पनि यो वर्षको विदाई निकै नै सुखद तरिकाले गर्नेछिन्। त्यस कारणले गर्दा पनि स्वस्तिमा खड्काको जुन खालको गम्भीरता हामीले देखिरहेका छौँ चपली हाइट 3लाई लिएर, यो आफैमा निकै नै गजबको रहेको छ। उनी सिनेमाको सुटिङदेखि सिनेमाको प्रचारदेखि हरेक कार्यक्रममा सहभागी भइरहेकी छन्। होइन भने स्वस्तिमा खड्कालाई सबै कार्यक्रममा पाउनको लागि मुस्किल मुस्किल नै पर्छ र स्वस्तिमा खड्का निर्माता अर्जुन कुमार र नायक आमिर गौतमको साथमा पुगेकी छन् मनकामना मन्दिर सिनेमाको सफलताको भाकल गर्नको लागि, किनकि स्वस्तिमा खड्का असफल सिनेमाको ह्याट्रिक गर्न चाहनन् भन्ने कुरा तपाईँ हामीले बुझेको कुरा हो। र स्वस्तिमा खड्काको चपली हाइट 3 सहित यो वर्ष 3वटा सिनेमा रिलिज हुँदैछ। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँलाई जानकारी गराउँ, अन्तिममा चलचित्र मारुनीको विशेष सो अस्ट्रेलियामा आयोजना भएको छ। अस्ट्रेलियामा आयोजना भएको चलचित्र मारुनीको विशेष सोमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह त उपस्थित भएकी थिएनन्, तर निर्मात्री पुनम गौतम र नायक पुष्प खड्का यो सिनेमाको विशेष सोमा पुगेका थिए। विशेष गरी अस्ट्रेलिया र अस्ट्रेलिया नेपाली सिनेमाको लागि सबैभन्दा सुखद गन्तव्य पनि मानिन्छ र सुखद गन्तव्यको रूपमा हेरिएको अस्ट्रेलियामा पुनम गौतम र विशेष गरी पुष्प खड्का पुगेका थिए र मारुनीलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएको उनीहरूले प्रतिक्रिया दिएका छन् र मारुनी हेरेपछि दर्शकहरूले निकै राम्रो प्रतिक्रिया दिएको पनि उनीहरूले बताएका छन् र उनीहरूको प्रतिक्रियाको आधारमा पनि मारुनीले अस्ट्रेलियामा पनि दर्शकको मन जितेको छ भन्ने बुझेको छ। तपाईँलाई हामी मारुनीका एक्सक्लुसिभ तस्बिरहरू जहाँ पुष्प खड्का र निर्मात्री पुनम गौतम उपस्थित भएका थिए ती तस्बिरहरू यहाँ प्रस्तुत गर्दछौँ र आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्दैछौँ। तपाईँलाई हिट नेपालको रिपोर्टहरू मन परिरहेका छन्, एक्सक्लुसिभ लागिरहेका छन्, विशेष लागिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।